जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि, आफ्ना चुनाव चिन्ह राख्नुहोस्, गरे हुन्छ। तर यो 31 महिना पछाडि आम नागरिकले सहँदैनन्, छुट दिँदैनन्। यो देशको दलीयकरण विरुद्ध आम नागरिक जागृत भइसकेका छन्, जागरुक भइसकेका छन्।
नेवा भाषामा लिनुपर्दा इतमित कने भन्छ कि हडबडाउँछ कि के मात्रै गर्ने त, यो मान्छेले नि फोन गरेको छ, त्यो मान्छेले नि फोन गरेको छ, कोही मान्यज्यूले फोन गरेको छ, कुनै पालिकाको मेयर साहबले फोन गरेको छ, कसरी गर्छ? यो प्र्याक्टिकल समस्या हो, यो प्र्याक्टिकल समस्या सल्टाउँ।
सत्तापक्षीय मान्यज्यूहरूलाई सत्तापक्ष हो कि प्रतिपक्ष छुट्याउन गाह्रो छ, यस्तो अवस्था छ। अनि मन्त्रीज्यूले दिने जवाफ मान्यज्यूले जवाफ दिइराख्नु भएको छ।
संसद भवन अगाडि आत्मदाह गरेका प्रेम आचार्यको घटनाले तपाई हामीलाई बारम्बार दुख्नुपर्छ।
हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो, फेरि मसँग फेरि तेस्रो भाव है, भारी मतले हाक्का हाक्की गभर्नर भनेर अगाडि सारिया छ। यो राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबैलाई स्मरण गराउन चाहन्छु।
हामीलाई लाग्छ हामीले बोलेपछि भइहाल्यो नि भनेर, हामी राणा शासनकालीन त छैनौँ। हाम्रो ब्युरोक्रेसीको इफिसियन्सी बढाउन के गर्नुपर्छ, यो अब ढिलो भइसक्यो, यसमा सबैजनाले सोचौँ। यो ब्युरोक्रेसीको इफिसियन्सी नबढाएसम्म जति पनि योजना राखे पनि कार्यान्वयन हुँदैन।
म काम गर्छु भनेर जिम्मा लिएको मान्छे गुनासो गर्ने, अरूसँग जुझ्दै बाटोमा होइन, सत्तापक्षले काम गरेर देखाउँ, कामबाट हो जवाफ दिने।
मेरो प्रश्न छ, यो वर्ष कति युवालाई विदेश जानबाट रोक्नुभयो र कति विदेशबाट फर्किनुभएका युवालाई देशमा रोजगारी दिनुभयो?
कता हो करारमा, कता कलेजतिर पढाएको कुरा चाल पाएको थिएँ, अलिअलि एमसिसीमा कन्सल्ट्यान्टको रूपमा पटक्कै काम गरेर चाल पाएको थिएँ। काम गर्नु भएको छैन उहाँले यो क्षेत्रलाई योग्यता पुग्ने गरी।
एक व्यक्ति रवि लामिछानेलाई थुनामा पठाउने प्रपञ्च रच्नको लागि मात्र थियो। यो 1022 पृष्ठको प्रतिवेदन र यो अर्को 426 पृष्ठको विशेष प्रतिवेदन जनतालाई झुक्क्याउनका लागि मात्र थियो। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो सिद्धान्त प्राथमिकता पूर्वतिर फर्केको र योजना कार्यक्रम आउँदा पश्चिमतिर फर्केको नआओस्।
सिफारिस समितिमा आफै बस्ने, मान्छे भेटाइएन भनेर 3 महिना पछाडि आफै अगाडि। यहाँभन्दाको रोचकता अरू के होला? लाजलाई पनि अब त धेरै नै लाज लागिसकेको छ।
खरबौं लागत पुगिसक्यो, खै गौरव पनि के को गर्ने, राष्ट्रिय गौरवको योजना भनिन्छ। मेलम्ची खानेपानी आयोजना कहिलेसम्म सम्पन्न हुने हो? हरेक मनसुनमा आउने बाढीले ठुलो क्षति हुने, नागरिकहरू काककुल हुनुपर्ने स्थिति छ। यसको निर्माण सम्पन्न प्राथमिकतामा राखियो।
दलीयकरणको चक्रव्यूहमा हाम्रा राज्यका संरचनाहरू कसरी फँसेका छन् हामी सबै जानकार छौँ। यो चक्रव्यूहमा संरचनाहरू फसाएर दलले आफ्नो स्वार्थका लागि प्रयोग गर्दा र आफ्ना र आफन्तीका लागि प्रयोग गर्दा, स्वार्थका लागि प्रयोग गर्दाखेरि त फाइदै भयो होला, तर आम नागरिक, विश्वजगत सबै चकित हुने गरी हाम्रा राज्यका संरचनाहरू दलीय चक्रव्यूहमा फँसेका छन्। यसै सन्दर्भमा राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्थामा जुन नेतृत्वका लागि गभर्नर नियुक्तिका विषयमा जुन किसिमको लज्जास्पद अभ्यास र ऐतिहासिक भुल गरिँदैछ, यसले भोलिका दिनमा अलिकति बचेको राष्ट्र ब्याङ्कको गरिमामय त्यो गरिमा पनि क्षयीकरण हुने निश्चित छ, क्षयीकरण पक्का हुन्छ। सामान्य सभामुख महोदय, विगतमा दलीयकरणको बाछिटा राष्ट्र ब्याङ्कमा परेको थियो। त्यो राजनीतिक बाछिटाले विगतमा अर्थ मन्त्रालयसँगको राष्ट्र ब्याङ्कको द्वन्द्व सतहमै आएको थियो। अर्थमन्त्री पूर्व अर्थमन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ। वित्तीय नीति, बजेट नीति कार्यान्वयन गर्नका लागि र मौद्रिक नीतिहरू कार्यान्वयन गर्नका लागि त्यो दलीयकरणका बाछिटाका कारणले कस्ता प्रभाव परे सबै जानकार छौँ। यसले समग्र अर्थतन्त्रमा कस्तो असर पार्यो, निजी क्षेत्रलाई कसरी हतोत्साही गर्यो, यो चिज जान्दा जान्दै फेरि दलीयकरणको अभ्यासमा दलबाट नै खुल्लम खुल्ला रूपमा हाम्रा दलका तर्फबाट भनेर जुन किसिमको अभ्यास गरिँदैछ यो एकदमै निन्दनीय छ। आज राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबै जानकार छौँ होला, राजनीतिक दलको सदस्य वा पदाधिकारी गभर्नर हुन अयोग्य भनेर अहिले चर्चामा आइराखेको छ, नाम समाचारहरू आइराखेका छ। हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो, फेरि मसँग फेरि तेस्रो भाव है, भारी मतले हाक्का हाक्की गभर्नर भनेर अगाडि सारिया छ। यो राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबैलाई स्मरण गराउन चाहन्छु। अर्को छ, राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 20 ग छ, त्यहाँ विषयगत कार्य अनुभव भनिया छ। कृषि वातावरण पढेर मौद्रिक नीति बनाउने, मौद्रिक नीतिसम्मको काम गर्नुपर्ने राष्ट्र ब्याङ्क चलाउन सकिएला? कार्य अनुभवका कुरा छ। कार्य अनुभव जो समाचारमा आइराखेका छन् पात्र, उहाँको कार्य अनुभव यो क्षेत्रमा कति पनि छैन, छँदै छैन। कता हो करारमा, कता कलेजतिर पढाएको कुरा चाल पाएको थिएँ अलिअलि, एमसिसीमा कन्सल्ट्यान्टको रूपमा पटक्कै काम गरेर चाल पाएको थिएँ, काम गर्नु भएको छैन उहाँले यो क्षेत्रलाई योग्यता पुग्ने गरी। यो चिजमा विशेष ध्यान दियोस्, म यो जानकारी गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐनको ब्याङ्क 2058 को दफा 20 उच्च नैतिक चरित्र भनिएको छ। यो पो छ त रोचक त, यो पो छ त। अब के अरे सिफारिस समितिमा आफै बस्ने, मान्छे भेटाइएन भनेर 3 महिना पछाडि आफै अगाडि। यहाँभन्दाको रोचकता अरू के होला? लाजलाई पनि अब त धेरै नै लाज लगाइसकेको छ। यसले यो नैतिकताको कुरा कहाँ कसरी यो दफाको के किन यो दफाहरूले बोलेका चिजलाई यसरी उपेक्षा गरिन्छ, ऐनहरूको किन यसरी उपेक्षा गरिन्छ? अर्को छ यो दलीयकरणका शैलीले संरचनामा भएका कब्जाका कारणले गर्दा हिजो विगतमा धितोपत्र बोर्डमा 10 महिनासम्म त्यहाँको प्रमुख नियुक्ति नहुँदै गर्दाखेरि कस्तो प्रभाव रह्यो होला? यसमा आज सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। यो दलीय चक्रव्यूहबाट बाहिर निकाल्नको लागि सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। विगतको त्यो दलीयकरणको प्रभाव राष्ट्र ब्याङ्कमा परेको र त्यसका असरका बारेमा सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। सम्माननीय सभामुख महोदय, म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा। त्यो छापिएको नोटमा हुन्छ नि, आफ्ना चुनाव चिन्ह राख्नुहोस्, गरे हुन्छ। तर यो 31 महिना पछाडि आम नागरिकले सहँदैनन्, छुट दिँदैनन्। यो देशको दलीयकरण विरुद्ध आम नागरिक जागृत भइसकेका छन्, जागरुक भइसकेका छन्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हरेक वर्ष यही गर्छौँ, तर यसपालि चाहिँ नि अलिकति कलेक्टिभली नै अलिक फरक किसिमले सोचौँ भनेर मैले केही राख्न चाहन्छु। यो सिद्धान्त तथा प्राथमिकताको अन्तिम पेजमा यो सुझावहरू लिन्छु, सुन्छु पनि भन्नुभएको छ, त्यही अनुरूप होस् भन्ने पनि कामना गर्न चाहन्छु। पहिलो त हामीले जति नै यो योजनाहरूको लागि धान्छौँ, बनाउँछौँ, एभ्रिथिङ, यो अल्टिमेटली इम्प्लिमेन्ट गर्ने भनेको कर्मचारीको युनिटले हो, होइन? हामीले सोध्नुपर्ने प्रश्न भनेको कर्मचारीहरूको इफिसियन्सी बढाउनलाई हामीले के गरिरहेका छौँ? हामी जनप्रतिनिधिहरू जुन पब्लिकको एसपिरेसन लिएर आउँछौँ, त्यो एसपिरेसन अनुसार काम त हामीले ल एलएमबिआइएसमा लेख्दैमा त हुने होइन नि, त्यसको कार्य योजना बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने त कर्मचारी तन्त्र हो। भनेपछि कर्मचारी तन्त्रलाई एकरूपता दिन, कर्मचारी तन्त्रको इन्सेन्टिभ स्ट्रक्चर अलाइन गर्न, उहाँहरूको केपेबिलिटिज बढाउन हामीले के गरिरहेछौँ त्यो चाहिँ नि यसमा आउनु पर्यो। होइन भने एउटा संयन्त्र बन्छ, अर्को संयन्त्र बन्छ, तर छुट्दै जान्छ र हामी हरेक वर्ष यही मात्र कुरा गर्दै बस्छौँ। त्यसकारण त्यो एउटा प्रमुख रिजन हो हाम्रो इफिसियन्सी डेलिभरीमा इफिसियन्सी नहुने, किनभने जनप्रतिनिधिले त डेलिभरी दिने होइन नि त कर्मचारी तन्त्रले। त्यसकारण कर्मचारी तन्त्रको इफिसियन्सी बढाउन के गर्ने हो गरौँ। जुन यो दलगत ट्रेड युनियन राख्ने अग्रिमेन्ट गरेको छ यो निजामती कर्मचारी विधेयकमा, त्यसले चाहिँ नि इफिसियन्सी ल्याउँदैन कर्मचारीहरूमा। त्यसैले यो सबै पार्टीहरूले चाहिँ नि सोच्नुपर्ने विषय हो। दोस्रो, हाम्रो देशमा एकदम धेरै जनप्रतिनिधि छन् अनि हरेक जनप्रतिनिधिको आफ्नो एउटा पेट प्रोजेक्ट आयोजना हुन्छ। त्यो आयोजना बजेटमा छिराउँदै गर्दा सङ्घमा छिराओस्, प्रदेशमा छिराओस्, पालिकामा छिराओस्, त्यो अनगिनत होइन 36,000 भन्दा बढी जनप्रतिनिधिहरूको योजना मात्रै राख्दै गर्दाखेरि अनि त्यो सिङ्गुलर भिजनमा यसमा जुन अर्जेन्सीका साथ काम गर्नुपर्ने त्यो त कर्मचारीहरू अब हाम्रो नेवा भाषामा लिनुपर्दा इतमित कने भन्छ कि हडबडाउँछ कि के मात्रै गर्ने त, यो मान्छेले नि फोन गरेको छ, त्यो मान्छेले नि फोन गरेको छ, कोही मान्यज्यूले फोन गरेको छ, कुनै पालिकाको मेयर साहबले फोन गरेको छ, कसरी गर्छ? यो प्र्याक्टिकल समस्या हो। यो प्र्याक्टिकल समस्या सल्टाउँ। त्यसपछि हामीले अध्यादेशबाट 3-4वटा कुरा गऱ्यौँ। इफिसियन्सी भनेको 7 दिनभित्र निर्णय गरेन भने हामी कारवाही गर्छौँ, प्रधानमन्त्रीले डाइरेक्टली विभागीय मन्त्रीहरूलाई बाइपास गरेर सचिवहरूसँग रिपोर्टिङ लिने पनि भन्यो, त्यसले रिजल्ट ल्याएन के।
त्यो देखावटी भयो, त्यो राम्रो सोचबाट ल्याएको होला, तर अहिलेसम्म हामीले कतिजना कर्मचारीलाई कारवाही गर्ने भने थाहा छैन, त्यो गरेको छैन नि, भएको भए त पत्रिकामा आउँथ्यो होला, न कारवाही भएको छ, पिएमले डिरेक्ट रिपोर्टिङ लिएर पनि सुध्रेको छैन। देशको अवस्था यस्तो छ, राम्रो नियतले काम गरे पनि इफिसियन्सी ल्याउन, इम्प्रुभमेन्ट ल्याउन गाह्रो भइरहेको बेलामा अब यो कुरामा चाहिँ नि यो दलगत यो कर्मचारीमा, दलगत शिक्षामा जताततै यो दलको संयन्त्रहरू चाहिँ नि लाई के डिसमेन्टल गरेर अगाडि बढ्नुपर्छ। त्यो नगरेसम्म हामीले इफिसियन्सी ल्याउन गाह्रो छ। केपेबिलिटिजमा काम गर्नको लागि कसरी सोच्ने त्यसमा पनि काम गरौँ भनेर म भन्न चाहन्छु। त्यसपछि यो सुरुको यस्तै छलफलमा भनेको थिएँ, यहीबाट हामी गजुर राख्न चाहिँ नि एकदम हतारिन्छौँ, तर त्यसको फाउन्डेसन के हो त, त्यसमा चाहिँ नि हामीले कामै गर्दैनौँ। हामीलाई लाग्छ हामीले बोलेपछि भइहाल्यो नि भनेर, हामी राणा शासनकालीन त छैनौँ। यसमा एकदम महत्त्वपूर्ण छुटेका कुराहरू म केही राख्न चाहन्छु है। पहिला त हरेक सांसदले यो निर्वाचन क्षेत्रमा बजेट राख्नै पर्छ, बजेट राख्नै पर्छ, यो भाष्य परिवर्तन गर्ने भने हामीबाटै सुरु गर्नु पर्यो। अर्कोचोटि पनि निर्वाचन जित्नलाई त्यही त्यो प्रमिस गरेर आएर त हुँदैन, हरेक वर्ष यस्तै मात्र डिस्कसन गरेर हुँदैन। त्यसकारण तिन चारवटा मैले दुई तिन पटक राखिसकेँ। हामीले एआई एआई भनेर मात्र हुँदैन, एआईले सबभन्दा फर्स्टमा स्विप अवे गर्ने, बढालिदिने भनेको हाम्रो जुन त्यो कन्टेन्ट मात्र सम्झेर यो ए प्लस बी स्क्वायरको फर्मुला के हो लेख भनेर त्यो त गुगल गरेर आउँछ, त्यस्तो खालको शिक्षाले चाहिँ नि त्यसलाई चाहिँ नि फर्स्टमा विस्थापित गर्ने एआईले त्यो। त्यसपछि हाम्रो मन्त्रालयका कर्मचारीहरूको माइन्डसेट हेरौँ, हाम्रो माइन्डसेट हेरौँ। हामीले एआईलाई अब प्राइभेट सेक्टरले त शिक्षाबाट जनशक्ति उत्पादन भए पो तपाईँको एक्सपोर्ट गर्छ, सबै गर्छ। जब जनशक्ति नै मेजोरिटी है, हामीले अपवादहरू त्यो 5% अपवाद, 3% अपवादको कुरा गरेर औसतको लागि पोलिसी बनाउनु हुँदैन। हामीले पोलिसी बनाउने भनेको एभरेजको लागि बनाउने हो, बिलो एभरेजको लागि माइन्डमा राखेर पोलिसिजहरू बनाउनु पर्ने हो। तर अहिलेसम्म हाम्रो डेटाको सुरक्षा, मैले डेटाको सुरक्षा भनेको हाम्रो पासवर्ड लिक मात्र होइन कि हाम्रो यो तपाईँको बिमा किन फेल खाँदैछ भन्दाखेरि हामीले बिमालाई चाहिँ डक्टरले चलाउने जस्तो गरेर सोच्छौँ। बिमा भनेको त एक्चुरियल साइन्स हो, यो त नितान्त फरक विधा हो, तर त्यसलाई चाहिने डेटा हो। डेटा भनेको हामी हरेकचोटि डाक्टर कहाँ जाँदाखेरि हाम्रो इलेक्ट्रोनिक मेडिकल रिपोर्ट हुनु पर्यो, त्यो पनि छैन। हामीले सुरुवात नगरेको होइन, नेपाल EHR भनेर सुरु गऱ्यौँ तर छोडिदियौँ, त्यसको न एनालिसिस छ। भनेपछि हामीले जति पनि इन्टरभेन्सन गर्छौँ, यदि हामीले एआईको टेक्नोलोजीको साँच्चै नेपाल सरकार र नेपाल सरकार मार्फत सम्पूर्ण राज्यले त्यसको बेनिफिट लिने हो भने त डेटा पोलिसी चाहिन्छ, त्यसको लागि यसमा पुगेन। यो बुँदा नम्बर 16-17 मा जति शिक्षाको यता सञ्चारको कुरा गरेको छ त्यतिले मात्रै चाहिँ नि हुँदैन। हाम्रोमा काम खोज्ने मान्छे पनि छ, भेकेन्सी भएको मान्छे पनि छ, तालमेल किन मिलिरहेको छैन? किनभने हामीले चाहिने अहिलेको दुनियाँलाई चाहिने स्किल सेट प्रड्युस गरिरहेको छैनौँ। त्यसकारण मैले अन्तमा सभानीय सभामुख महोदय तिनवटा कुरा राखेँ। एउटा, हाम्रो ब्युरोक्रेसीको इफिसियन्सी बढाउन के गर्नुपर्छ, यो अब ढिलो भइसक्यो, यसमा सबैजनाले सोचौँ। यो ब्युरोक्रेसीको इफिसियन्सी नबढाएसम्म जति पनि योजना राखे पनि कार्यान्वयन हुँदैन, पहिलो। दोस्रो, यो हरेक जनप्रतिनिधिले आफ्नो, हामी मात्र भनेको छैन, सबै तहको जनप्रतिनिधिले आफ्नो यो निर्वाचन क्षेत्रमा बजेट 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 भनेर त्यसरी चाहिँ नि देश बन्दैन होइन, त्यसरी निर्वाचन चाहिँ जितिन्छ होला। तेस्रो, हामीले धान्नै नसक्ने यो जुन मेडिकल स्कुलहरू, मेडिकल कलेजहरू खोल्ने होडबाजी चलेको छ, एमइसीको कानुन हेर्नु 75% स्कलरसिप दिनुपर्छ, धान्न सक्छौँ। यो कन्सेप्ट अलिकति चेन्ज गर्नु पर्यो। यो होडबाजीमा मैले यति बजेट ल्याएँ, मैले यहाँ मेडिकल कलेज खोलेँ, यो त अर्थमन्त्रीज्यूलाई पनि लागू हुन्छ होला, यसपालि त्यो मेडिकल कलेजमा कति बजेट राख्ने हो भनेर। र शिक्षामा मूल आधारभूत फन्डामेन्टली चेन्ज नगरेसम्म र हामीले एआईको उपलब्धि लिने हो भने जबसम्म हामीले डेटा पोलिसी ल्याउँदैनौँ त्यति बेलासम्म हामीले त्यो वेभ स्किप गर्छौँ, हामी छुट्छौँ।
मान्यज्यू, आफ्नो समय सकिएको छ, टुङ्गाउनुहोस्।
धन्यवाद।
अध्यक्ष महोदय, नेपाल सरकारको विनियोजन विधेयकका सिद्धान्त, विधेयक 2082 का सिद्धान्त र प्राथमिकतामाथि बोल्न म यहाँ उपस्थित भएको छु। सभामुख महोदय, अप्ठ्यारो छ, सत्ता पक्षका मान्यज्यूहरूलाई झन् अप्ठ्यारो छ, प्रतिपक्षलाई पनि अप्ठ्यारै भइरहेछ। सत्तापक्ष र प्रतिपक्ष, सत्तापक्षीय मान्यज्यूहरूलाई सत्तापक्ष हो कि प्रतिपक्ष छुट्याउन गाह्रो छ, यस्तो अवस्था छ। अनि मन्त्रीज्यूले दिने जवाफ मान्यज्यूले जवाफ दिइराख्नु भएको छ। बजेट खासमा चाहिँ अस्ति अर्थ समितिमा हामी योजना आयोगलाई बोलाएका थियौँ, छलफललाई, अर्थ मन्त्रालयलाई पनि। योजना आयोगले त्यतिखेर एक महिना अगाडि चैत्र महिनासम्म मात्रै कार्यविधिले चैत्र महिनाको मसानसम्म मात्रै कार्यक्रमहरू इन्ट्री गर्न सकिन्छ भन्नुभएको थियो प्रोजेक्ट ब्याङ्कमा। अहिले हामी जेठ 1 गते छलफल गर्दैछौँ र यो हुन्छ होला भनेर अनुमान गर्दैछौँ, त्यसैले यो हुँदैन। चैत्र 30 गते नै त्यो चाहिँ योजना ब्याङ्कमा इन्ट्री नगरेका आयोजना हुँदैनन्। त्यसो गर्दा यो छलफल कति सार्थक छ एउटा कुरा। अर्को कुरा चाहिँ त्यतिखेरै 6,500 आयोजनाहरू ब्याङ्कमा आइसकेका छन् भन्दै हुनुहुन्थ्यो। 6,500 आयोजना एक महिना अगाडि नै भइसक्यो। अहिले हामी छलफल गर्ने यहाँ चाहिँ सुझाव दिएका प्राथमिकताहरू आयोजनै दर्ता भइसक्यो, कार्यक्रमै इन्ट्री भइसक्यो, यहाँ हामी बल्ल सिद्धान्तको कुरा गर्दैछौँ। सभामुख महोदय, यो खालको चाहिँ विसङ्गति छ। त्यसैले यो सबै सच्याउनलाई 3 महिना अगाडि छलफल गर्ने गरी अध्यादेश जारी भएको थियो गत वर्ष। पछि चाहिँ सरकारले, वर्तमान सरकारले 1 महिना अगाडि गर्ने गरी ल्याएको थियो। अहिले हामी चाहिँ त्यति समय पनि छैन, 14 दिन अगाडि हामी छलफल गर्दैछौँ, 15 दिन अगाडि बजेटको भन्दा यसलाई धेरैले कर्मकाण्डी कर्मकाण्डी भन्यो, अब केलाई के भन्ने, यसलाई अप्ठ्यारो विषय छ। त्यसैले यसलाई सच्याउँ। माननीयज्यूहरू यति महत्त्वपूर्ण सर्वोच्च निकाय हो, जनप्रतिनिधि संस्थाको सार्वभौम जनताको प्रतिनिधित्व गर्छ। हामी सबैले पटक पटक त्यही गरिरहेका छौँ, यसलाई सच्याउँ। यहाँ भएका छलफल, बहसहरू, प्राथमिकताहरू, सिद्धान्तहरू रचनात्मक रूपले छलफल गरौँ, विगतको समीक्षा गरौँ र एउटा बाटो निश्चित गरौँ जसले कहीँ न कहीँ, म गत वर्ष झन्डै 1.5 महिना यही दुईटै हाउसमा बसिराखेँ, बाहिर चाहिँ यसो चाहिँ 5 मिनटको लागि जान पनि यहाँ खोजी हुन्थ्यो र चाहिँ सभामुखजीले यहाँ बन्द गरिदिनुहुन्थ्यो, फर्केर 20 मिनट रोकेर 15 मिनट रोकेर आउँदा बल्ल फेरि सुरु गर्नु पर्थ्यो। त्यति कडी कडाउ चाहिँ संयोगले यसबाट अर्थमन्त्रीले त्यति कडाइ गरिएको छैन, प्रतिपक्ष लिबरल छ। अर्थमन्त्रीज्यूका अप्ठ्यारो हामी बुझेका छौँ। 1.5 महिना एकछिन राष्ट्रिय सभामा जाँदा प्रतिनिधि सभामा बन्द गरिदिने, प्रतिनिधि सभा आउँदा राष्ट्रिय सभा बन्द गरिदिने जस्तो अवस्था थियो भन्दा यस्तो असहिष्णु पनि हामी छैनौँ। तर यसो हुन्छ, त्यो 1.5 महिना अर्थमन्त्री यहाँ बसिराख्नु भएको छ, अर्थमन्त्रीका दुःख छन्, उता हरेक मन्त्रालयले आफ्ना आयोजना चाहिँ इन्ट्री गरिसक्यो 1 महिना अगाडि। हरेक मन्त्रालय, हरेक कार्यालयहरूले अर्थमन्त्री चाहिँ यहाँ सिद्धान्तमा छलफल गराउँदै हुनुहुन्थ्यो, प्राथमिकता छलफल गर्ने, प्राथमिकता होइन, कार्यक्रम टुङ्गिसक्यो भन्दा यो अप्ठ्यारो, यो यथार्थ हो। हामी किन नजरअन्दाज गरिरहेका छौँ, किन आँखा चिम्लिरहेको, यसलाई सुधार गरौँ। मेरो पहिलो अनुरोध यो छ। दोस्रो कुरा चाहिँ मैले के भन्न चाहन्छु भने अहिले असन्तुष्टि छ, गुनासो छ, कसमा छ भन्दा सबभन्दा बढी हामी जसले जेनजी भनिरहेका छौँ, जेनेरेसन जेड पनि भनिन्छ, सन् 1996देखि 2012सम्मको पुस्तालाई जेनजी भनिएको छ, जो अहिले 29-30 वर्ष पुग्यो। त्यो पुस्ता अविवाहित छ, करियर खोज्दैछ, पढाइको उत्कर्ष छ, कति चाहिँ मध्यम तहमा छ, त्यसको बारेमा हामी कुरा गर्दैछौँ। नीति कार्यक्रममा पनि आयो। त्यसपछि 12-13 पछि 24सम्मकोलाई जेनेरेसन अल्फा भन्छ, त्यो त अलग छ अझ। त्यसपछि 2025 जनवरी 1 देखिकोलाई बिटा जेनेरेसन भनेको छ। दुईटा जेनेरेसन त अर्को आइसक्यो, त्यो कसरी हुर्किँदैछ त्यो कुरा हामी कहीँ न कहीँ सैद्धान्तिक रूपले छलफल गर्नुपर्ने होइन। हाम्रो दायित्व भोलिको लागि पूर्वाधारहरू बनाइदिनु पर्ने होइन। हामी जेनजी कुरा गर्छौँ, जेनजी बल्ल चर्चा हुँदैछ, जेनेरेसन अल्फा, जेनेरेसन बिटा कसरी हुर्किरहेको छ। जेनजी चाहिँ डिजिटल उसमा चाहिँ प्रविधिसँग चाहिँ खेलेर हुर्किरहेको छ र त्यसमा चाहिँ उसको भर्चुअल दुनियाँमा छ। तपाईँ हाम्रो पुस्ता धेरैजसो हामी फुटबल ग्राउन्डमा खेल्छौँ, भलिबल खेल्छौँ, मेला जात्रा जान्छौँ, काम गर्छौँ, मान्छेसँग, प्रकृतिसँग, समुदायसँग घुलमिल भएर हुर्किएका छौँ। तर जेनजी भर्चुअल फुटबल खेल्छ, भलिबल खेल्छ, अरू चिज खेल्छ, सबै भर्चुअल ज्ञान लिइरहेको छ। मान्छेसँग अन्तर्क्रियाले होइन। हामी टिचरसँग अन्तर्क्रिया गर्थ्यौँ, होइन, टिचर कहाँ छ थाहा छैन, भर्चुअलले चाहिँ उसले नलेज लिइरहेछ। त्यो राम्रो कुरा हो, प्रविधिको विकास हो, तर साथसाथै त्यसले फेरि त्यस्ता आइसोलेसन जन्माइरहेको छ। समाजबाट बेखबर, प्रकृतिबाट बेखबर, परिवारबाट बेखबर, आजको यथार्थबाट बेखबर पुस्ता पनि जन्मिरहेको छ। यसलाई कसरी डिल गर्छ हाम्रो विकासले, हाम्रो कार्यक्रमहरूले, यो आजको चुनौती। जेनजीको चर्चा भएको छ, त्यसै जेनजीलाई समेट्ने भनेको चाहिँ आजको पुस्ताका आकाङ्क्षाहरूमाथि बहस गरौँ, छलफल गरौँ। त्यो कार्यक्रम प्राथमिक त्यो कहाँ हुन सक्ला? डिजिटल पूर्वाधार विकासमा हुन सक्ला। डिजिटलदेखि अगाडि अझ स्मार्ट पूर्वाधारहरूका माग भइसक्यो। गतको बजेटमा मैले त्यही कुरा राखेँ, स्मार्ट पूर्वाधारहरूको कुरा गरेको थिएँ। अलिकति बहस होस् यसमा, कस्तो होलान् अबका स्मार्ट पूर्वाधारहरू। डिजिटल पूर्वाधार त धेरै पुरानो भइसक्यो, अझ अगाडि बढिसक्यो भन्दा अहिलेको जेनेरेसन, अब नयाँ जेनेरेसन हामी इन्टेलिजेन्स के अरे आर्टिफिसियल इन्टेलिजेन्सको जेनेरेसन भनिरहेका छौँ। आर्टिफिसियल इन्टेलिजेन्स रोबोटिक्ससँग हुर्किरहेको छ। गत वर्ष एउटा विवरण आएको छ, अमेरिकामा आगामी 2027सम्ममा आगामी 2 वर्षभित्र 1 करोड 37 लाख आजका रोजगारीहरू गुम्छ एआईका कारणले। भन्दा हामी समाजवाद भन्ने बित्तिकै डराउँछौँ। उत्पादन त्यति सजिलो भइसक्यो, प्रविधिले सबै मान्छेको ठाउँ लिइसक्यो, जनसङ्ख्या बढिरहेको छ हाम्रो देश पनि विश्वमा पनि। भन्दा यो उत्पादनलाई पुनर्वितरण कसरी गर्छौँ? सबै चिज मेसिनले गरिदिन्छ अनि हामीले के गर्छौँ, कहाँ चाहिँ रोजगारी सिर्जना गर्छौँ? यो त हाम्रो चुनौती हो, विश्वभरिको चुनौती हो, मानव समुदायको चुनौती हो। यो बारे छलफल गर्ने कि नगर्ने? हाम्रा ठुल्ठुला उद्योग खुलेका छन्, विगतमा त्यो 1000 मान्छेले रोजगारी गर्ने ठाउँ अहिले 10 जनाले गरिरहेको छ। प्रविधि छ, अटोमेसनमा छ सबै कुरा। मन्त्रीज्यू घुमिराख्नु होला, यहाँहरू घुमिराख्नु होला, बियर फ्याक्ट्रीहरू जानुहोस्, चुरोट फ्याक्ट्रीहरू जानुहोस्, जहाँ 1000 मान्छे कम्ती पनि चाहिन्छ मेनुअलले। सुर्तीको यहाँ चाहिँ कच्चा पदार्थ राख्छ, निस्किँदा एकैसाथ प्याक भएर निस्किन्छ, एक दर्जन मान्छेले रोजगारी भएको छ। यसरी रोजगारी गुमिरहेको छ टेक्नोलोजीले, रोबोटिक्सले अझ कति गुम्ला। त्यो मान्छेलाई कसरी म्यानेज गर्ने? त्यो उत्पादन कसको हो? मानव समुदायको। वितरण न्यायोचित रूपले वितरण गर्नुपर्ने। कहीँ न कहीँ अझ समाजवादबारे त छलफल गर्नै पर्ने भइरहेछ। उत्पादन वृद्धि छ टेक्नोलोजी, तर केही मान्छेको हातमा छ कि यसरी नै भोलि चाहिँ को चाहिँ स्थिरता रहन्छ, मानव बिचको चाहिँ द्वन्द्व यसले व्यवस्था गर्न सक्छ भन्दा सक्दैन। आज स्वास्थ्यमा शिक्षामा आएका राज्यका दायित्वबाट बाहिर निस्क्यौँ भनेर 90को दशकमा निजीकरण सक्नेले स्वास्थ्य किन्ने, शिक्षा किन्ने, नसक्ने सक्दैन भन्दा त हामी कहाँ कुन विकृति आयो भने आजको हामीले सिद्धान्तको कुरा गर्दा चाहिँ हामीले निजीकरण बजार अर्थतन्त्रमा गयौँ, त्यसका विकृतिहरू सच्याउँदै हामी राम्रालाई स्थापित गर्दै अझ प्रवर्धन गर्दै त्यसका विकृति सच्याएर नयाँ चरणको आर्थिक सुधार हो नि त। नयाँ चरणको आर्थिक सुधार जरुरी छ। जो कुरा जेनेरेसन जेडलाई अथवा जेनजीलाई सम्बोधन गर्छ एकातिर, अर्कोतिर हाम्रो नेपालको आवश्यकतालाई सम्बोधन गर्छ। यो सबै सिद्धान्त सैद्धान्तिक रूपले त्यो ओरिएन्टेसनमा हाम्रा चाहिँ बजेटहरू कार्यक्रमहरू केन्द्रित हुनुपर्छ। मेरो सुझाव यो रहेको छ। त्यसै गरी चाहिँ हामी निजीकरण सबै बजारलाई छोड्दा विकृतिहरू आयो। निजी क्षेत्र कति ठाउँमा कार्टेलिङ गरिरहेको छ, मोनोपोली गरिरहेको छ, कहिले के गरिरहेको छ, यति हद अराजक पनि भएको छ। गर्दा गर्दा मैले भने अस्ति पनि नीति कार्यक्रममा आसेपासे पुँजीवादमा व्यक्तिलाई होइन, आसेपासे पुँजीवाद हुँदै हुँदै गएर चाहिँ के अरे बिचौलियाहरूले चलाउनुतिर गयो, त्यो भएन। यस्तो अराजकता चल्दैन। र त्यहाँनिर चाहिँ हामीले कानुन त बराबर हुनुपर्छ, कानुनी शासन हुनु पर्यो, निजी क्षेत्रलाई पनि प्रतिस्पर्धी खालको हुनु पर्यो, एउटै प्रतिस्पर्धाको ग्राउन्ड हुनु पर्यो। त्यो सिद्धान्तमा आधारित भएर हाम्रा कार्यक्रमहरू, बजेटहरू आओस्, नीतिहरू आओस्। त्यसै गरी चाहिँ राजस्वका त्यस प्रकारका नीतिहरू बनुन् जसले कोही पार्टी नचिने पनि, नेता नचिने पनि, प्रशासक या मन्त्री नचिने पनि उसले चाहिँ व्यवसाय गर्न सकोस्, प्रतिस्पर्धा गर्न सकोस्। त्यस्तो खालको चाहिँ नीतिमा चाहिँ हामी विकासको काम, उद्यमका कामहरूतिर जाउँ। त्यो कुरामा चाहिँ अर्थमन्त्रीजीसँग मेरो अनुरोध रहेको छ। त्यसै गरी चाहिँ नयाँ चरणको के अरे सुधार गर्ने भन्दा 5 क्षेत्रमा केन्द्रित गर्ने गत वर्षको बजेटले भनेको थियो, अहिले त्यो सान्दर्भिक छ। एकातिर हाम्रो संरचनात्मक सुधार गर्नुपर्छ। अहिलेको होल अर्थतन्त्रको संरचनामा नै कहीँ न कहीँ हामीले चाहिँ सिफ्ट गर्नुपर्ने भएको छ। अर्कोतिर हामी व्यावसायिक वातावरणमा सुधार गर्नुपर्नेछ। साथसाथै चाहिँ सार्वजनिक वित्त प्रणालीमा सार्वजनिक वित्त प्रणाली खर्च गर्ने तरिका, योजना छनौट गर्ने तरिकाहरू लगायत टेन्डर सेन्डर आदि कुराहरूमा सुधार गर्नुपर्नेछ।
मान्यज्यू, 1 मिनट बाँकी।
त्यसै गरी वित्तीय क्षेत्रको सुधार गर्नुपर्नेछ। अहिले चाहिँ राष्ट्र बैङ्कको त 2 महिना 2.5 महिनादेखि गभर्नर छैन भनिरहेका छौँ हामी। कमसेकम नियामकहरू समयमै नियुक्ति गरौँ, प्रतिस्पर्धी बनाऊँ र जसले चाहिँ एउटा वित्तीय क्षेत्रलाई सुधार गर्न सक्छ। र सार्वजनिक प्रशासन, सबै मान्यज्यूको चासो के सार्वजनिक प्रशासन प्रतिस्पर्धी भएन, त्यसले चाहिँ खर्च गर्न सकेन भन्नुको अर्थ चाहिँ त्यहाँ नेता गएर खर्च गर्ने त होइन नि त। सार्वजनिक प्रशासनमा सुधार गर्नु पर्यो, क्षमता गाली गरेर भएन, क्षमता अभिवृद्धि गर्नु पर्यो लगायतका कुराहरू गर्दै हामी चाहिँ यहाँ एक अर्कालाई दोष दिने, आरोप गर्ने भन्दा पनि हामी आफूले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारीबाट पर्फर्मेन्स गरौँ। सरकारले मजाले काम गरेर चाहिँ प्रतिपक्षी दलको खण्डन गर्नुहोस्, जनताका असन्तुष्टि गुनासाहरूलाई सम्बोधन गर्नुहोस्। त्यसो गर्दा त कुनै गुनासै आउँदैन। राम्रो कुरा, राम्रो काम गर्यो भने सत्ता पक्षको हाई हाई हुन्छ, प्रतिपक्ष आवाज स्वतः कमजोर हुन्छ, सडकमा आवाजहरू कमजोर हुन्छ। यही हो नि त लोकतन्त्र भनेको। म काम गर्छु भनेर जिम्मा लिएको मान्छे गुनासो गर्ने, अरूसँग जुझ्दै बाटोमा होइन, सत्ता पक्षले काम गरेर देखाउने, कामबाट हो जवाफ दिने। प्रतिपक्षले जनताको आवाज खबरदारी गर्ने हो। प्रतिपक्षको काम खबरदारी, सत्ता पक्षको काम काम गरेर जवाफ दिने हो। यो ढङ्गले जानुभन्दा मुख धेरै चलाउने, खण्डन गर्ने, दुनियाँ चाहिँ प्रतिपक्षी या जनतालाई आवाज भनेर चाहिँ खण्डन गरेर कहीँ पनि लोकतन्त्र सुदृढ हुँदैन। त्यसैले सत्ता पक्षका मान्यज्यू, मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूहरूले काम गरेर काममा त जवाफ दिइदिनुहोस्, हामी केही पनि बोल्नेवाला छैन, समर्थन गरेर हिँड्छौँ। त्यो रचनात्मक रूपले चाहिँ प्रतिपक्षी प्रस्तुत हुन तयार छ। अर्थमन्त्रीज्यू अनुभवी हुनुहुन्छ, विगतमा पटक पटक बजेट बनाइसक्नु भएको छ।
त्यसैले यो वरिपरि बसेर बजेटको चाहिँ प्राथमिकताहरूलाई काम गर्नुहुनेछ भन्ने मेरो शुभेच्छा पनि छ।
मान्यज्यू, समय सकियो।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकताको छलफलको लागि समय दिनुभएकोमा धन्यवाद। सभामुख महोदय, विनियोजन विधेयकको प्रस्थान नै तथ्यभन्दा भावनामा बहकिएको छ। दफा 2 मा सीमित स्रोत साधनको परिचालनबाट विकास, सेवा प्रवाह र जनताको जीवनस्तरमा उल्लेखनीय सुधार भएको छ भन्ने वाक्यांश आफैमा तथ्यभन्दा धेरै पर छ। केही नभएको त होइन, तर हाम्रा समकालीन मुलुकसँग तुलना गरौँ कि हामीले प्राप्त गरेका उपलब्धि गर्व गर्न लायक छन् त? एउटा सडकमा छोडिएको कुपोषणले ग्रस्त भएको बालकको पनि केही वर्षमा थोर बहुत हाइट बढेकै हुन्छ, तर उचित लालन पोषण सहित हुर्किएको बालकको हाइट र तौलसँग तुलना गर्दा हामीले के चित्त बुझाउन मिल्छ र? आज मुलुक अभिभावकविहीन भएको सडक बालक झैँ हुर्किरहेको छ। अनि मुलुकलाई दिशाविहीन, गन्तव्यविहीन बनाएर युवाको भविष्य अन्यलमा पारेर नव उद्यमी व्यवसाय उन्मुखीहरूलाई निरुत्साहित गर्दै विदेश पलायन हुनु परेको तथ्याङ्कहरू छत्ताछुल्ल हुँदा हुँदै विकास, सेवा प्रवाह र जीवन स्तरमा उल्लेखनीय सुधार भएको छ भन्ने वाक्यांश लेखेर सत्ता रस्वादन गरिरहेका र पटक पटक असफल भएका नेतृत्वले भ्रम छरेर जस लिनु हास्यास्पद छैन र? दफा 11 ले पनि गिज्याए झैँ लाग्छ। हिजो मात्र सामाजिक सञ्जालमा प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकारले नेपालको निरपेक्ष गरिबी 3.5% मुनि गएको छ भन्ने आशयको पोस्ट हाल्नुभएको छ। अनि तपाईँको प्राथमिकता गरिबी निवारण छ। कुरोको तारतम्य नमिलेको हो कि जनता अझै मूर्ख छन्, झुक्क्याउन सकिन्छ भन्ने लागेको हो। नेपालको करिब 76.8% घरधुरीमा रेमिट्यान्स भित्रिन्छ र त्यसको 72% दैनिक उपभोग्य सामग्रीमा खर्च हुन्छ भन्ने सरकारी तथ्याङ्कहरूले देखाएका छन्। अर्थात् विडम्बना, युवालाई विदेश पठाएर गरिबी घटेको देखिन्छ। युवा खेलकुद मन्त्रालयलाई 0.17% बजेट छुट्याइन्छ, जसको 20% मात्र युवा क्षेत्रले पाएको छ। अनि म कसरी पत्याउँ राज्यको प्राथमिकतामा युवा रोजगार कार्यक्रम र युवाको भविष्य छ भनेर? मेरो प्रश्न छ, यो वर्ष कति युवालाई विदेश जानबाट रोक्नुभयो र कति विदेशबाट फर्किनुभएका युवालाई देशमा रोजगारी दिनुभयो? कृषि क्षेत्रको व्यवसायीकरण प्राथमिक र अब आउने वर्षमा कति प्रतिशत बजेट चाहिँ युवा रोजगारको लागि छुट्याउनुहुन्छ? कृषि क्षेत्रको व्यवसायीकरण प्राथमिकताको बुँदामा पर्नु खुसीको कुरा हो। भोलिका दिनमा कालीमाटी तरकारी बजार जस्ता कृषि उपज केन्द्रमा पुरातन दलका बिचौलियाको दबदबा अन्त्य भई किसानले श्रमको उचित मूल्य पाउँछन् भन्ने आशा गरौँ। किसानले दुध फाल्नु परेको, दक्षिण ललितपुरमा काउली तरकारी फाल्नु परेको, कोशी प्रदेशको अलैँची, चिराइतो, अम्लेसो अदुवाले बजार नपाई अलपत्र पर्नु परेको समाचार सुन्न नपरोस्। खोकनाको तोरीको तेलले बजार पाओस्, शीत भण्डार नभएर तरकारीहरू कुहिनु नपरोस्। झापा नाका जस्ता सीमा नाकामा आयात हुने तर निर्यात नहुने समस्या के हो? समाधान गरी निर्यातलाई प्रोत्साहन दियोस्। सरकारले निजी क्षेत्रको प्रवर्धनका लागि कानुनी र संस्थागत सुधार गर्ने कुरा दोहोर्याइरहेको छ, तर कुनै उत्पादनमुखी व्यवसाय खोल्नु पर्दा फरक फरक निकायमा चार्नुपर्ने, ठाउँ ठाउँमा फाइल अड्किने, महिनौसम्म कुर्नुपर्ने, रिन्यू नहुने, तह तहमा घुस खुवाउनु पर्ने वातावरणीय परीक्षण गर्न समेत अप्ठ्यारो स्थिति हुने कारणले मेरै समकालीन व्यवसायीमुखी युवाहरू फ्रस्ट्रेट भएर व्यवसाय छोडेर विदेश पलायन हुनुपर्ने विकल्प रोज्नु परेको छ। यस्तो कथाहरू उनीहरू सुनाउँछन्। म माग गर्दछु, एकद्वार प्रणाली प्रभावकारी बनाई डिजिटल रूपमा कार्यान्वयन गरियोस्, कर संरचना स्पष्ट, सरल र स्थिर बनाई लगानी मैत्री बनाइयोस्, निजी क्षेत्रसँग प्रत्यक्ष संवाद हुने संयन्त्र निर्माण गरियोस्। सरकारको अप्ठ्यारो नीतिहरूको कारण व्यावसायिक असफलता, ऋण र आर्थिक सङ्कटको शिकार भई संसद भवन अगाडि आत्मदाह गरेका प्रेम आचार्यको घटनाले तपाईँ हामीलाई बारम्बार दुख्नुपर्छ। त्यस्ता घटना दोहोरिन नदिन देशको व्यवसायिक क्षेत्रलाई लगानी मैत्री, उत्पादन मैत्री, उपभोक्ता मैत्री र उदार बनाउन नीतिगत सुधार आवश्यक छ। यसतर्फ ध्यान दिइयोस्। आज आम नागरिकमा सरकारी संयन्त्रहरूप्रति विश्वास छैन। सरकारी संयन्त्र निकाय भन्ने बित्तिकै दलीय भागबण्डा, लेनदेन र भ्रष्टाचारको अखडा हो भन्ने मानसिकता विकास भइरहेको छ र पटक पटक असफल नेतृत्वका कारण व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। यस्तो स्थितिमा सरकारी संयन्त्रहरूको प्रभावकारी सर्भिस डेलिभरी, राष्ट्र सेवा कर्मचारीहरूको मनोबल र आम उपभोक्ताको अपेक्षालाई सन्तुलित तरिकाले सम्बोधन गर्न सक्नुपर्छ। नागरिक सेवा प्रवाहलाई सहज बनाउन पूर्ण रूपमा डिजिटाइजेसन गरियोस्। नागरिकले ओडाबाट नै सेवा लिन सक्ने एकीकृत मोबाइल एप निर्माण गरियोस्। सर्भिस लेभल एग्रिमेन्ट प्रणाली लागू गरियोस् जसले सेवा समयमा नपुगेमा जवाफदेही बनाउँछ।
सभामुख महोदय, कुल बजेटको 10% स्वास्थ्य क्षेत्रलाई विनियोजन गर्नुपर्ने भनिए तापनि 4-5%मा खुम्चनुपर्ने स्वास्थ्य स्थितितर्फ उदार भई अर्थ मन्त्रालयले जनताको स्वास्थ्यलाई प्राथमिकतामा राख्नेछ भन्ने आशा लिएको छु। यस वर्ष सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाट दिइने स्वास्थ्य सेवालाई वर्गीकृत रूपमा शुल्क तोकी सेवा प्रवाहको अनुगमन र नियमन गर्नुपर्छ भन्ने विषय मैले पटक पटक संसदमा उठाएको छु। रोग निको पार्ने भन्दा पनि रोगै लाग्नै नदिने प्रतिरोधात्मक र प्रवर्धनात्मक उपचारलाई प्राथमिकतामा राखिनुपर्छ। एलोप्याथी, होमियोप्याथी, आयुर्वेद, मेडिटेसन, योगालाई पनि सँगसँगै लैजाने गरी एकीकृत स्वास्थ्य सेवा प्रणाली विकास गर्नुपर्छ। नेपालमै उत्पादन हुने औषधिहरूको गुणस्तर सुनिश्चित गरी प्रोत्साहन गरिनुपर्छ। 2035 सालको दरबन्दीमा स्वास्थ्य क्षेत्र चलिरहेको छ। यो दरबन्दी थप्नुपर्ने विषय प्राथमिकतामा नपर्नु दुःखद विषय छ। नर्सहरू र आवश्यक चिकित्सकहरूलाई शोषणबाट मुक्त गरी सम्मानजनक पारिश्रमिकको व्यवस्था हुनुपर्छ। समयमा भुक्तानी नभएकोले स्वास्थ्य बिमा धराशायी बनेको छ। यसको पहुँच र विस्तार बढाउने कार्यक्रमहरू सरकारको प्राथमिकतामा परोस्। सभामुख महोदय, राष्ट्रिय गौरवका योजनाहरू लामो समयसँग अलपत्र छन्। कतै निर्माण पक्ष र स्थानीय बीच समन्वयको अभाव, कतै मुआब्जाको विषय, कतै संरचनागत र कानुनी समस्या। अरबौं खर्च भइसक्यो, लाखौं खरबौं लागत पुगिसक्यो, खै गौरव पनि के को गर्ने, राष्ट्रिय गौरवको योजना भनिन्छ। मेलम्ची खानेपानी आयोजना कहिलेसम्म सम्पन्न हुने हो? हरेक मनसुनमा आउने बाढीले ठुलो क्षति हुने, नागरिकहरू काककुल हुनुपर्ने स्थिति छ। यसको निर्माण सम्पन्न प्राथमिकतामा राखियोस्। त्यस्तै काठमाडौँ तराई मधेस द्रुत मार्ग, हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण लोकमार्ग, सिँचाइ आयोजनाहरू कहिलेसम्म सकिन्छ, कति लागत लाग्छ, कति जनशक्ति चाहिन्छ, प्रपर स्टडी गरेर आह्वान गर्ने हो भने देशमा प्रशस्त बेरोजगार युवाहरू छन्, न्यायोचित पारिश्रमिक दिने हो भने श्रम गर्न तयार छन्। सभामुख महोदय, आर्थिक वर्षको सिद्धान्त र प्राथमिकतामा छलफल गर्नुको औचित्य नै तथ्यमा आधारित भएर राजनैतिक, सामाजिक, आर्थिक समस्या पहिचान गरेर गत वर्षको समीक्षा गर्दै आउँदो वर्षको आर्थिक गतिशीलता र विकासको रेखा कोर्ने हो, न कि कुनै मन्त्रीलाई कुनै योजना विशेष लाग्यो र समेट्यो भन्ने अवधारणा होइन। थोरै गरौँ प्रभावकारी गरौँ भन्ने कार्यशैली अपनाउनुपर्छ, न कि धेरै समेट्ने, जताततै कनिका छर्ने र भद्रगोल बनाउने। सरकारलाई मेरो सुझाव छ, प्रत्येक क्षेत्रमा 3वटा मुख्य राष्ट्रिय योजना पहिचान गरौँ र पुरै कार्य सम्पन्न हुने गरी काम गरौँ। आवधिक रूपमा प्रगति विवरण सार्वजनिक गरौँ, जसले जवाफदेहिता र पारदर्शिता सुनिश्चित गर्नुका साथै जनतामा विश्वास जगाउने काम गर्छ। जस्तै नवप्रवर्तनको क्षेत्रमा महावीर पुन कृषि औजार केन्द्रलाई प्रोत्साहन गरेर बजेट प्रदान गर्ने हो भने कम लागतमा आधुनिक उपकरणहरू प्रशस्त मात्रामा बनाउन सकिन्छ। कृषिमा युवाहरूलाई आकर्षित गर्दै कृषि क्रान्ति गर्न सकिन्छ। तसर्थ यो अभियानलाई प्राथमिकतामा राखी राष्ट्रिय गौरवकै रूपमा अघि बढाइयोस् भन्ने मेरो सुझाव छ। हालको प्रमुख समस्या नै बेरोजगारी बन्दै गएको छ। हाम्रा युवाहरू विदेशमा गएर होटलमा, रेस्टुरेन्टमा, चिसोमा, तातोमा जहाँ जहाँ सम्भव छ त्यहाँ त्यहाँ जस्तो सुकै काम गर्न हिचकिच्याउँदैनन्। यसको अर्थ हाम्रा युवा मेहनती छन्, जस्तो सुकै श्रमको सम्मान गर्छन्, उनीहरूमा नवीनतम सोचको कमी छैन।
माननीयज्यू, आफ्नो समय सकिँदैछ, आफ्नो विषय छोटाउनुहोला।
तर समस्या युवामा होइन, सरकारको सोचमा छ। थोरै समय सभामुख महोदय, सरकारसँग न भिजन छ, न मिसन छ, न युवाप्रतिको इमान्दार नियत नै। जेनजी पुस्ताको लागि धेरै भाषण दिएको सुनियो, तर अबका केही वर्ष युवा श्रम र रोजगारीलाई प्राथमिकतामा राखी नवप्रवर्तन, प्रविधि मैत्री, उत्पादनमुखी, लगानी मैत्री व्यवसायको उत्थान गर्नुलाई आर्थिक रूपान्तरणको मुख्य सिद्धान्त बनाइनुपर्छ। युवा पुस्ताको माग राख्दछु, हप्ताको 48 घण्टा र दैनिक 8-10 घण्टा काम गर्नै पर्ने नीति ल्याइ गरी प्रत्येक नागरिकलाई श्रमसँग जोडौँ र निजी र सहकारी क्षेत्रको सहकार्यमा रोजगारी सिर्जना गरी सम्मानजनक पारिश्रमिकको व्यवस्था गरौँ, पार्ट टाइम जबहरूको सिर्जना गरौँ, इन्टर्नसिप गर्ने व्यवस्था गरौँ, पढ्दै कमाउँदै गर्ने अवधारणाहरू ल्याऊ भनेर म अनुरोध गर्न चाहन्छु। अन्त्यमा सभामुख महोदय, नेपालको संविधानले मान्यता दिएको अर्थतन्त्रको तेस्रो खम्बा सहकारी क्षेत्र धराशायी बनेको छ। देशभर हजारौँ लाखौँ सहकारी पीडितहरू न्यायको लागि हार गुहार गरिरहेका छन्। कसैले घर जग्गा गुमाएका छन्, कसैले व्यवसाय, कसैले जीवन नै। उनीहरूले आत्महत्या गरेका पीडादायी घटनाहरू सुनिन्छन्। मेरो प्रश्न छ, अघिल्लो अधिवेशनमा संसदीय छानबिन समिति गठन गरेर संसदको महिनौको बहुमूल्य समय खर्च गरेर गरिएको उच्चस्तरीय छानबिन के एक व्यक्ति रवि लामिछानेलाई थुनामा पठाउने प्रपञ्च रच्नको लागि मात्र थियो? यो 1022 पृष्ठको प्रतिवेदन र यो अर्को 426 पृष्ठको विशेष प्रतिवेदन जनतालाई झुक्क्याउनका लागि मात्र थियो।
यदि यी प्रतिवेदनहरू साँच्चै जनताको हितमा थिए भने आजसम्म समस्याग्रस्त भनिएका सहकारीहरूप्रति किन ठोस कदम चालिएको छैन? मेरो सरकारसँग स्पष्ट माग छ, समस्याग्रस्त सहकारी संस्थाका सञ्चालकहरूको सम्पत्ति जफत गरियोस्, उनीहरूको पासपोर्ट रोक्का गरियोस्, कानुनी कारवाही प्रक्रिया तीव्र बनाइयोस् र सबैभन्दा महत्त्वपूर्ण पीडित बचतकर्ताहरूको रकम सुरक्षित रूपमा फिर्ता गरियोस्।
माननीयज्यू, यहाँको समय सकियो, टुङ्गाउनुहोस्।
अर्थतन्त्रको तेस्रो खम्बा मानिने सहकारी क्षेत्रलाई जोगाउन यो सरकारले यो आर्थिक वर्षमा प्राथमिकताका रूपमा सहकारी क्षेत्रलाई लियोस्। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो सिद्धान्त प्राथमिकता पूर्वतिर फर्केको र योजना कार्यक्रम आउँदा पश्चिमतिर फर्केको नआओस्। बजेट विनियोजन सहित योजना तथा कार्यक्रम आउँदा आम नागरिकको जीवन स्तर उकास्ने किसिमको आश लाग्दो भरपर्दो आर्थिक सामाजिक रूपान्तरणको आधार स्तम्भ हुन सक्ने खाका आओस् भन्ने सुझावसहित अर्थमन्त्रीज्यूलाई मेरो शुभकामना। धन्यवाद।